यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु सदाझै नेप्से अपडेट अर्थात् नेप्से एनालिसिस, साप्ताहिक एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई साताको अन्तिम दिनको कारोबारको नेप्से अपडेट यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से आज 31.31 अङ्क साथै 1.15%ले घटेर 2680.44मा आएको अवस्था देख्छौँ। 8 अर्ब 25 करोडको कुल कारोबार भएको छ भने 1,84,74,024 किता सेयरहरू आज कारोबारमा आएका छन्। त्यसै गरी 43वटा कम्पनी घटेको छ भने 197वटा कम्पनी घटेका छन्। 43वटा कम्पनी बढेको छ भने 197वटा कम्पनी घटेको छ भने 4वटा कम्पनीको कुनै घटबढ भएको देख्दैनौँ है। त्यसै गरी आजको सब इन्डेक्सलाई पनि निहालौँ। आज सब इन्डेक्सहरू हेर्छौँ भने सबै रातोमै देख्छौँ, कुनै पनि बढेको देख्दैनौँ। आज सबैभन्दा घट्नेमा चाहिँ हामी हेर्छौँ भने 2.86%ले चाहिँ फाइनेन्स इन्डेक्स घटेको छ भने सबै इन्डेक्सहरू सब इन्डेक्सहरू पनि घटेको हामीले देख्न सक्छौँ है। यसै गरी आजको टप गेनर्स हामी हेर्छौँ भने यसलाई आज टप गेनर्समा हामी हेर्छौँ भने एसएलबिएसएल यसले सर्किट हानेको अवस्था देख्छौँ। टिएसएचएल दुईवटा कम्पनीले यस्तो घटेको बेला पनि सर्किट हानेको अवस्था देख्छौँ। एमएसएलबी यो पनि घटेको देख्छौँ, यो लगभग झन्डै सर्किट हान्न आँटेको अवस्था देख्छौँ। डिएलबिएस लगायतका कम्पनीहरू आज बढेका छन् भने टप गेनर्समा आएका छन् भने आज जेएफएल, एनआइबिबिसी, एसएमएच, एसएमबी, जिएलएस, बिएसएल लगायतका कम्पनीहरू चाहिँ आज घाटा बेहोर्ने कम्पनीहरूमा पुगेका छन् भने टप टर्नओभरमा हामी हेर्छौँ भने सबैभन्दा बढी कारोबार हुनेमा एनएफएस, एनजिपिएल, आरएचएल, ऊर्जा, केआरबिएल लगायतका कम्पनी छन्। आज भोल्युमका साथ, टप भोल्युमका साथ सेलिङ र बाइङ गर्ने लगभग सेयरहरू हेर्छौँ भने ऊर्जा, एनजिपिएल लगायतका कम्पनीहरू रहेका छन् भने टप कारोबार हुने कम्पनीहरू भन्दा ऊर्जा, एमबिसी, आरएचएलपिएल लगायतका कम्पनीहरू रहेका छन्। त्यसै गरी आज 42 खर्ब 68 अर्बको कुल मार्केट क्यापिटलाइजेसन भएको छ भने 15 खर्ब 06 अर्बको कुल फ्लट मार्केट क्यापिटलाइजेसन बजारमा हामीले देख्न सक्छौँ भने 84,858 पटकको कारोबारमा 314 किता सेयरहरू कारोबारमा आएका छन् है। यसै गरी आजको बजारलाई सबैभन्दा पहिले यो आवरली चार्टमा एनालिसिस गरौँ। सबैभन्दा पहिले म यहाँहरूलाई यो ट्रेन्ड लाइन देखाउन चाहन्छु, अलिक छोटो गरेर। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो बजारको प्रवृत्ति, यो ट्रेन्ड लाइनलाई हेर्नुहुन्छ भने यसरी देख्न सक्नुहुन्छ। यसरी जाँदाखेरि यो ट्रेन्ड लाइनलाई यसरी यहाँ ब्रेकआउट गरेको अवस्था देख्छु। अब यो ब्रेकआउट गरेर तलतिर आएर फेरि बाउन्स ब्याक दिँदै गरेको अवस्था थियो, फेरि यसले के गरेको छ त फेरि तलतिर गएको अवस्था देख्छु र आजको अवस्थामा चाहिँ 2680लाई चाहिँ ब्रेकआउट दिएको छ, तर 2670 यो स्ट्रङ रेसिस्टेन्स जोनलाई चाहिँ अझै पनि ब्रेकआउट दिएको हामीले देख्दैनौँ है। अब जबसम्म हामी यो स्ट्रङ रेसिस्टेन्सलाई अझसम्म पनि ब्रेकआउट गरेको देख्दैनौँ भनेपछि हामीले भोलिका दिनमा चाहिँ के भन्छ यहीँबाट बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा आशमा हामी बस्न सक्छौँ भन्ने कुरा यहाँहरू जानकारी गर्न चाहन्छौँ भने यो स्ट्रङ डिमान्ड जोन रहेको छ। यो देख्न सक्नुहुन्छ यो 2610को लगभग 2610देखि लिएर 2615सम्मको यो स्ट्रङ रेसिस्टेन्स रहेको छ। अब हामीले यहाँबाट यो ट्रेन्ड लाइन ब्रेकआउट गरे तापनि हामीले जबसम्म यो 2610लाई यसले ब्रेकआउट गर्दैन आवरली टाइम फ्रेममा, आवरली ब्रेकआउट हुँदैन, तलतिर जाँदैन, तबसम्म चाहिँ हामी बुलमै छौँ। बुलमै छौँ भन्नाले पनि मार्केट अझै अपट्रेन्ड जाने अवस्थामा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर जब गएर चाहिँ यो 2440को ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जान्छ तलतिर जान्छ भने तब चाहिँ हामीले बुझ्न सक्छौँ कि बजारमा चाहिँ अब बजार चाहिँ बेरिस मार्केटमा जानेवाला छ भन्ने कुरा। तर अहिलेको अवस्थामा चाहिँ हामी त्यस्तो नेगेटिभ नसोचौँ। बजार बढ्ने क्रम जारी छ, कुनै क्यारेक्टर चेन्ज भएको देख्दैनौँ, एकदम राम्रो अवस्थामा रहेको छ। कुनै नकारात्मक टिक्का टिप्पणीहरू पनि हामीले सुनेका देख्दैनौँ बजारमा, बजारप्रतिको। र सबै ब्याजदरहरू घटेको अवस्था छ। मार्केटमा ब्याङ्कको ब्याजदरहरू घटेका छन्, बेस रेटहरू घटेका छन्। यसरी चाहिँ ऋण लगानी बढ्दै गएको अवस्था हामीले देख्छौँ, सेयरमा ऋण लगानी। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ बजारलाई चाहिँ हामी एउटा पोजिटिभ दृश्यले हेर्न सक्छौँ। त्यसै गरी आवरली चार्टको कुरा यो त। त्यसरी हामी यो डेली टाइम फ्रेममा पनि हेर्छौँ। डेली टाइम फ्रेममा पनि हामी हेर्छौँ भने सबैभन्दा पहिले हामी यो देख्न सक्नुहुन्छ यो लोबाट यसरी हामीले यसलाई ट्रेन्ड लाइनलाई तान्छौँ भने यो ट्रेन्ड लाइन ब्रेकआउट भएको हामीले देख्न सक्छौँ। अब यो ट्रेन्ड लाइन ब्रेकआउट भयो के गर्ने? अब यो ट्रेन्ड लाइन ब्रेकआउट भयो भन्दैमा पेनिक सेल गर्नुपर्ने आवश्यकता हामीले देख्दैनौँ, किन यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले 2610देखि लिएर 15सम्मको यो एउटा स्ट्रङ रेसिस्टेन्स रहेको छ। जबसम्म यो रेसिस्टेन्सलाई ब्रेकआउट गर्दैन यो तल जाँदैन। यो ब्रेकआउट गर्यो भने पनि अर्को रेसिस्टेन्स रहेको छ, स्ट्रङ रेसिस्टेन्स यहाँहरूले देख्न सक्नुहुन्छ यो रहेको छ।
यो 2440 को यो 2440 को यो रेसिस्टेन्सलाई जुन दिन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हामी ढुक्क हुन सक्छौँ कि मार्केट अब बियरिस मोडमा गयो, बुल्स भ्याइयो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि जबसम्म यो 2440 को यो स्ट्रङ डिमान्ड जोन र यसलाई चाहिँ यो 2410 देखि लिएर 15 को यो स्ट्रङ सपोर्टलाई ब्रेकआउट गरेर मार्केटले तल जाँदैन तबसम्म चाहिँ हामी बुल मार्केटमै छौँ, तबसम्म चाहिँ मार्केट ट्रेन्डमै रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै म अर्को विकली चार्टलाई पनि हेर्न चाहन्छु यहाँहरू समक्ष। विकलीलाई हेर्छौँ भने त हामी छ्याङ्गै देख्छौँ, आज जस्तो हिजो बुलिस क्यान्डल फर्म गरेको अवस्था देख्छौँ भने आज त्यही सेम टु सेम लगभग अलिकति हल्का माथिबाट चाहिँ बेरिस क्यान्डल फर्म गरेको छ र क्लोजिङ भनेको सेम टु सेम त्यही अवस्थामा रहेको छ। यहाँ 2680 को हाराहारीमै रहेको अवस्था देख्छौँ। बुलिसमा हेर्छौँ भने अहिलेको अवस्थामा यो ट्रेनबाट यो ट्रेनलाई तान्छौँ भने हामीले के देख्छौँ त भनेपछि हामी we are in safe zone भनेर हामी बुझ्न सक्छौँ। देख्न सक्नुहुन्छ यो ट्रेन लाइनलाई हेर्छौँ भने अझै पनि ब्रेकआउट गरेको देख्दैन। जब विकलीमा पनि ब्रेकआउट गरेको छैन, विकलीलाई पनि ब्रेकआउट गर्यो, सपोज इक्जाम्पल भोलिको दिनमा चाहिँ ब्रेकआउट गर्ला, गऱ्यो भने हामी गर्ने के त? त्यसको लागि हामी एउटा नयाँ सोच्नुपर्ने हुन्छ। यो सपोज रेसिस्टेन्ट रहेको छ 2440 को, 2440बाट लिएर 2400 लगभग भनौँ न 2415सम्मको, 2440बाट लिएर 2445सम्मको भनौँ, यसरी हामी बुझ्नुपर्दा यो रेसिस्टेन्टलाई चाहिँ हामी पर्खेर कुर्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि चाहिँ हामीले सेल गरेर भाग्यौँ भने हामी यत्तिकै पनि घाटामा छौँ, उत्तिकै पनि छौँ घाटामा भनेर त्यसरी निक्लेर गयो भने हामी घाटा खान्छौँ सेयर मार्केटमा। किनभने सेयर मार्केटमा प्रफिट खाने भनेको धेरैताले हो, जसले धेरै धेरै लिन्छ भन्छ नि वारेन बफेटले। सेयर मार्केट यस्तो खालको डिभाइस हो जसले चाहिँ पेसेन्टबाट इम्पेसेन्ट मान्छेहरूबाट, इम्पेसेन्ट व्यक्तिहरूबाट चाहिँ पेसेन्टमा पैसा ट्रान्सफर गर्ने एउटा डिभाइस हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यस कारणले त्यो चिजलाई चाहिँ यहाँ लागू गरेको हामीले देख्न सक्छौँ। अब भोलिको दिनमा चाहिँ अब यहाँहरूले यसबाट पनि विश्वस्त हुन सक्नु भएन भने भोलि चाहिँ के हुन्छ भने चाहिँ मार्केटमा घाटा नै खाने हो। त्यस कारणले गर्दा सेयर मार्केटमा लाग्नुभन्दाको पहिले यहाँहरूले बोल्ड एफर्ट बनाएर लगभग अनुभव लिएर, मार्केटको ट्रेनिङ लिएर, मार्केट सम्बन्धी ट्रेनिङ लिएर, जानकारी लिएर त्यसपछि मार्केटमा आउनुहोला भन्ने यहाँहरूलाई अनुरोध गर्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। साथै यहाँहरूलाई आजसम्म पनि यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो Churamani Sharma Neupane Nepali stock market news भन्ने एउटा यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिक रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाउन सक्नुहुन्छ, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँलाई स्वत नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू सेयर बजार सम्बन्धी यहाँहरूले हेर्न पाउनुहुनेछ। र अग्रिम जानकारीका लागि चाहिँ आगामी दिनमा के कस्तो स्टकका एनालिसिस हेर्न रुचाउनुहुन्छ कृपया कमेन्ट गरेर बताइदिनु होला। यहाँको कमेन्टको प्रत्युत्तर दिने जमर्को गर्नेछौँ भन्दै आजको विश्लेषणलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।